आदरणीय साथीहरू सबैलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। यो चाहिँ बेलायतको युकेको चाहिँ समरसेट भन्ने कन्ट्री सेक्टर अथवा यो ग्रामीण भनौँ न, ग्रामीण ठाउँहरू अत्यन्त सुन्दर देखेको छ। आज मौसम अत्यन्त चाहिँ अनुकूल छ र यो जति देखिएको छ, अब यो मेरो क्यामेराले सबै त अब क्याच गर्न सकेको छैन। अब यो पछाडितिर उता पनि ठाउँ छ। यो चाहिँ अत्यन्त धनाढ्य अर्बपति कुस बेकरको प्रोपर्टी हो। अब यस्ता त अब यो मेरो क्यामेरा होइन, यो डाँडा पल्लोपट्टिहरूतिर जति देखेको छ यो चाहिँ प्रायः उसको प्रोपर्टीभित्र पर्दो रहेछ। उसका चाहिँ अत्यन्त ठुला ठुला होटलहरूदेखि लिएर अब यो इन्टरनेट डिजिटल टेक्नोलोजी पनि उनको इन्भेस्ट छ कुस बेकरको। उनी चाहिँ आफ्ना होटलमा उनका 5 स्टार होटलहरू 4-5 वटा छ यहाँनिर। ती होटलहरूमा लाग्ने आवश्यक जति तपाईँको चाहिन्छ, जस्तो मासुदेखि लिएर तरकारीदेखि लिएर रोटीहरूदेखि लिएर ब्रेडहरू होइन, अब अनेकन वाइनहरू, रक्सीहरू होइन, जति चिजहरू चाहिन्छ ती सबै उनको चाहिँ आफ्नै यो फार्ममा प्रोडक्ट हुँदो रहेछ। उनको स्याउ बगानदेखि लिएर मासुको लागि चाहिने अब गाई अथवा गोरुहरू आफै उत्पादन हुन्छ मासुको लागि, अब बङ्गुरको मासुहरू होइन, अब स्यान्डविचमा लाग्ने अनि उनको जति अब होटलमा चाहिने गेडागुडीहरू ती पनि तिनको आफ्नै हुन्छ। रोटीको लागि चाहिने गहुँहरू उनीहरूको आफ्नै हुन्छ। र उनी चाहिँ कहिले पनि त्यो बाहिरबाट निर्यात गर्दैन, उनी आफ्नो हुन्छ, आफ्नै उत्पादनका चिजहरू होटलमा प्रयोग गर्दो रहेछ। र उनी चाहिँ बिलिनियर हुन्। अब उनको प्रोपर्टी 2.8 बिलियन चाहिँ देखिन्छ। उनको चाहिँ उनी 73 वर्षका उनको कुस बेकर। र अब यहाँ मैले अहिले देखाएको मात्रै, यो चाहिँ अब हाम्रो झन्डै झन्डै खोटाङ जिल्लाभन्दा नि बढी उसको प्रोपर्टी ल्यान्ड होला जस्तो लाग्छ मलाई यहाँ यो देखिएको जति। उनका चाहिँ अब घोडा फार्मदेखि लिएर अब दुधहरू चिजहरूदेखि लिएर दुधबाट बन्ने परिकारहरू सबै आफ्नो गाई फार्मबाट चाहिँ उत्पादन हुन्छ। उनका बाख्रा अथवा मृगहरू फार्महरू, बाख्राहरू, कुखुरा फार्महरू जति चाहिन्छ त्यो चाहिँ सबै उनी आफ्नै चाहिँ प्रोडक्ट गर्छन्, प्रोडक्ट गर्दो रहेछ उनी आफै उत्पादन गर्ने चाहिने चिजहरू। र यो मैले सबै क्यामेरा त देखिनँ, मैले अलिकति मात्रै यो ठाउँबाट गरेको। र उनका भेडा फार्म पनि अत्यन्त धेरै छ भेडाहरू। यो चाहिँ कृषि फार्महरू हुन्, यो बारहरू हुन्। अब यहाँ चाहिँ भेडाहरू, घोडाहरू, गाईहरू पालिँदो रहेछ। एउटा यो समरसेटको ल्यान्ड हो। त्यसरी बारेको हुँदो रहेछ। यहाँ मैले तपाईँलाई के देखाउनु खोजेको भने वास्तवमा यो हाम्रो नेपालमा चाहिँ कस्तो भने पैसा चाहिँ बोको पारेर राख्ने चलन छ होइन। जस्तो शेरबहादुर देउवाको घरमा पैसा जुन जलेको पैसा हो, प्रचण्ड घरमा जलेको भनेर देखाइएको थियो पैसा। र शेरबहादुर देउवाको त प्रायः घरबाट धेरै मान्छेले युवाहरूले पैसाहरू चाहिँ सकिन्जेल झोलामा, पेटमा, हातमा बोङ बोङ बोकेर लगेको थियो। कति डढ्यो होला, कति जल्यो सुनचाँदी त्यसको लेखाजोखा छैन। पछाडि पत्रकारहरूले देखाउँदा पनि त्यहाँ थुप्रै पैसा जलेको खाकहरू देखिन्थ्यो, रासहरू। सायद मलाई लाग्छ त्यो पैसाले हाम्रो नेपालमा पनि होइन यस्तै इन्डस्ट्रिजहरू खोलेको भए हजारौँ मान्छेले रोजगारी पाउँथ्यो होला, होटलहरू खोलेको भए थुप्रै मान्छेले चाहिँ सेवा पाउँथ्यो, रोजगारी पाउँथ्यो होला।
सोचाइ हाम्रो एकदमै सङ्कीर्ण छ। होटलहरूमा त्यसरी इन्भेस्ट गर्दा पनि होइन, अब मेरो कारणले अलि जागिर पायो भन्ने सोच हुन्छ कि, नत्र त अब लगानी गर्दाखेरि धेरै मान्छेले रोजगार पाउँथ्यो होला, धेरै मान्छेलाई फाइदा हुन्थ्यो होला, अब उसको पनि लगानीहरू होइन बढ्थ्यो होला। अनि हाम्रो चाहिँ कस्तो भने नेताहरूमा अत्याधिक पैसा हुन्छ, ब्याङ्कमा लगेर राख्ने, अनि उत्पादनमा हालिँदैन। अनि उत्पादनमा नहालेपछि अब त्यो पनि के हुन्छ भन्दाखेरि अब आफ्नो पुँजीको विस्तार अथवा बढोत्तरी पनि हुँदैन। त्यस कारणले नेताहरूले चाहिँ पैसा छ भने त जो कोही मान्छेले चाहिँ लगानी गर्नुपर्छ, उद्योगमा लगानी गर्ने, उत्पादनमुखी कुराहरूमा चाहिँ लगानी गर्यो भने राम्रो हुन्छ। ल हेर्नुहोस्, thank you, धन्यवाद।